समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मध्य प्रदेशमा प्रमुख प्रतिपक्ष रहेको नेकपा एमाले प्रदेश सरकारलाई रुलिङ गर्न माग गरेको छ। मंगलबार प्रदेशसभा बैठकमा नेकपा एमाले संसदीय दलका उपनेता दिपेन्द्र कुमार ठाकुरले सरकार गैर जिम्मेवार बनेको गएको आरोप लगाए। प्रदेशसभामा उठेका आवाजलाई प्रदेश सरकारले महत्त्वपूर्ण नदिएको भन्दै सरकारलाई संसदप्रति उत्तरदायी बनाउन रुलिङ गर्न उनले सभामुख समक्ष आग्रह समेत गरे। लोकतन्त्रको सबैभन्दा ठूलो गहना प्रतिपक्ष रहने भन्दै उनले प्रतिपक्षले उठाएको आवाजलाई सरकारले गम्भीरतापूर्वक लिएर सम्बोधन गर्नुपर्ने प्रश्न पारे। एमाले भ्रष्टाचार विरोधी पार्टी रहेको उनको दावी छ। आफूहरूले भ्रष्टाचारका विषयमा उठाएका आवाजप्रति सरकार बेखबर जस्तै देखिएको उनले बताए। सांसद ठाकुरले प्रदेशसभाको बैठकमा सांसदहरूले उठाएका विषयमा सरकारलाई रुलिङ गर्नुपर्नेमा जोड दिए। प्रदेशका मन्त्रीले सशर्त अनुदानमा मनमानी गरिरहेको भन्दै उनले प्रदेशका सांसदहरूको आवाज नसुन्ने मन्त्री विरुद्ध आन्दोलन गर्ने चेतावनी समेत दिए। मध्य प्रदेशका सांसद माला कर्णले कर्मचारीले कमिसन बिना काम नगरिदिने गुनासो गरेकी छन्। मंगलबार बसेको प्रदेशसभा बैठकमा माओवादी केन्द्रकी सांसद कर्णले कमिसनका कारण धेरै बजेटहरू कार्यान्वयन नभएको गुनासो गरेकी हुन्। कर्मचारी बिना पीसी काम गरिँदैनन्। भ्रष्टाचार छानबिन उच्च स्तरीय समितिमा म पनि छु, तर पीसी र कमिसनको कारण धेरै बजेटहरू रोकिएको छ उनले भनिन्। भ्रष्टाचार नियन्त्रणमाथि सरकारको ध्यान जाओस्। उनले सत्तापक्षको सांसद हुँदा समेत आफूलाई सरकारको अनुभूति नभएको समेत गुनासो गरिन्। मन्त्रीलाई फोन गर्दा उठ्दैन, हामीलाई अनुभूति हुने गरी काम होस्, व्यवस्था होस्, हामीलाई काम दियोस्। संसदीय विकास कोषमा कर्मचारीको मनमानी रहेको आरोप लगाउँदै उनले कर्मचारीले आफू अनुकूल नहुँदा भुक्तानी पनि नदिने गरेको बताइन्। यस्तै एमालेका प्रमुख सचेतक लखन दासले एक मन्त्रीलाई 18 पटकसम्म फोन गर्दा समेत फोन नउठेको गुनासो गरे। उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा सरकार कुनै पनि दबावमा पछि नहट्ने बताएका छन्। मंगलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा सरकार कसैको दबावमा पछि नहट्ने बताएका हुन्। उनले यस प्रकरणमा नेपाली प्रहरीलाई कसैको पनि दबावमा नपरिकन काम गर्न निर्देशन दिएको भन्दै अहिले प्रहरीले निष्पक्ष रूपमा काम गरिरहेको उल्लेख गरे। उनले भ्रष्टाचारका अन्य प्रकरणहरूको पनि अनुसन्धान हुने बताए। उनले अनुसन्धानको आधारमा विभिन्न व्यक्तिहरूलाई नियन्त्रणमा लिने र अनुसन्धानले पुष्टि गरेपछि कानुनी दायरामा ल्याउने सरकारको काम भएको बताए। कोही निर्दोष फस्ने काम नहोस् र कसैको छविमाथि आघात नपुगोस् भन्नेमा आफूहरू गम्भीर रहेको उनले बताए। मन्त्री श्रेष्ठले अनुसन्धानले पुर्याउने बाटोसम्म सरकार पुगेर दोषीलाई कारवाही गर्ने प्रतिबद्धता जनाए। सरकारले आगामी वर्षको वार्षिक नीति तथा कार्यक्रम पर्सि जेठ 5 गते ल्याउने तयारी गरेको छ। मंगलबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सभामुख देवराज घिमिरे बीचको भेटवार्तामा प्रधानमन्त्री प्रचण्डले जेठ 5 मा नीति तथा कार्यक्रम संसंज्ञा प्रस्तुत गर्न लागेको जानकारी गराएका हुन्। सरकारले जेठ 5 गते नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तयारी गरेको छ। सभामुखलाई जानकारी गराउँदै प्रधानमन्त्रीले भनेको सभामुख घिमिरेको सचिवालयले जनाएको छ। प्रधानमन्त्री प्रचण्ड र सभामुख घिमिरेबीच संसद बजेट र नीति तथा कार्यक्रमबारे छलफल भएको थियो। यसअघि जेठ 3 मा नीति तथा कार्यक्रम ल्याउने तयारी भए पनि प्रधानमन्त्रीसँग सांसदहरूको प्रश्नोत्तर जेठ 4 गतेलाई तय भएकाले त्यसपछि मात्रै नीति तथा कार्यक्रम प्रस्तुत गर्न लागि प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। बजेट भाषण अघि सरकारले ससंज्ञा आफ्नो नीति तथा कार्यक्रम प्रस्तुत गर्ने व्यवस्था छ। सरकारको नीति तथा कार्यक्रम राष्ट्रपतिले वाचन गर्ने प्रचलन रहे पनि यो पटक राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै राष्ट्रपतिले वाचन सुरु गरे पनि प्रधानमन्त्रीले पूर्ण वाचन गर्ने बारे दलहरूबीच छलफल भइसकेको छ। नेपाली कांग्रेसले नक्कली भुटानी शरणार्थी प्रकरणले सत्ता गठबन्धन फेरबदल नहुने बताएको छ। कांग्रेस प्रवक्ता एवं अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मंगलबार पत्रकार सम्मेलन गर्दै नक्कली भुटानी शरणार्थी प्रकरणले वर्तमान सत्ता गठबन्धन तलमाथि नहुने बताएका हुन्। उनले सभापति शेरबहादुर देउवाले यो प्रकरणलाई निष्पक्ष र स्वतन्त्र अनुसन्धान गर्न आग्रह गरिसकेको बताए। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली कांग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परिसकेका छन्। सत्ता गठबन्धनमा नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, नेपाल लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी, राष्ट्रिय जनमोर्चा नेपाल, नेपाल समाजवादी पार्टी, आम जनता पार्टी र नागरिक उन्मुक्ति पार्टी रहेका छन्।
नेकपा एमालेका सांसद रघुजी पन्तले समितिको काम योजनाबद्ध ढंगले गर्नुपर्ने बताएका छन्। मंगलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले यस्तो बताएका हुन्। उनले समिति सुशासन कायम गर्ने, सुदृढीकरण गर्ने भूमिकामा रहनुपर्ने बताए। उनले अहिले सबैभन्दा असंगठित र अव्यवस्थित स्थान प्रधानमन्त्री कार्यालय रहेको आरोप लगाउँदै त्यसको व्यवस्थापन हुन जरुरी रहेको बताए। प्रधानमन्त्री कार्यालय राजनीतिक अस्थिरताका कारण व्यवस्थित हुन नसकेको उनको भनाइ थियो। नेपालको समिति प्रणाली अति लोकतान्त्रिक छ, त्यसैले हाम्रो संवेदनशीलतामा अप्ठ्यारो भइरहेको छ। सांसद पन्तले नेपालको समिति प्रणाली र अति लोकतान्त्रिक भएको र यसले समितिको संवेदनशीलतामा प्रश्न उठाएको बताए। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले राहदानी विभाग, यातायात कार्यालय लगायत ड्राइभिङ लाइसेन्स लिने ठाउँ, मालपोत कार्यालयलाई व्यवस्थित बनाउन जरुरी रहेको बताएका छन्। मंगलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले सरकारको जवाफ माग गरेका हुन्। उनले यी क्षेत्रहरूमा समयमै ध्यान नपुर्याए कुनै पनि बेला दुर्घटना हुन सक्ने अवस्था रहेको भन्दै सरकारको ध्यान आकर्षण गराए। उनले सुशासनको विषयलाई विशेष ध्यान दिन जरुरी रहेको बताए। सांसद पाण्डेले संसदीय समितिले दिएका निर्देशन कार्यान्वयन गराउने किसिमबाट दिनुपर्नेमा जोड दिए। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने ठगी प्रकरणमा मुसिएपछि जिल्ला प्रहरी परिसर काठमाडौँ पुगेका पूर्व सांसद आङटाबा शेर्पा घाइते भएका छन्। जिल्ला प्रहरी परिसर टेकुको हिरासतमा राखिएका उनी घाइते भएपछि प्रहरीले वीर अस्पताल पुर्याइएको छ। अस्पतालमा उनको प्रारम्भिक उपचार गराएर प्रहरीले फेरि उनलाई टेकुमा ल्याइएको छ। उनको टाउकोमा 7वटा टाँका लगाएको छोरा आङनीमा शेर्पाले बताए। नेकपा एमाले मधेस सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। आजदेखि लागू हुने गरी एमाले जनता समाजवादी पार्टी नेपालका मुख्यमन्त्री सरोज कुमार यादवलाई दिएको समर्थन फिर्ता लिएको हो। नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादवले आइतबार सभामुख रामचन्द्र मण्डललाई भेटी समर्थन फिर्ताको पत्र बुझाएको थियो। सरकारको सत्ता गठबन्धनमा एमाले माओवादी केन्द्रको गठबन्धन भत्किँदा गत चैत्र 21 गते नै एमालेका मन्त्रीहरूले राजीनामा दिएका थिए। एमालेबाट संसदीय दलका नेता सरोज कुमार यादव, भौतिक पूर्वाधार तथा विकास राजकुमार लेखी, कानुन न्याय तथा प्रदेश सभा मामिला शत्रुघ्न प्रसाद सिंह, गृह तथा सञ्चार मोहम्मद जमद आलम, महिला बालबालिका युवा तथा खेलकुद मन्त्री बनेका थिए। 107 सदस्यीय मधेस प्रदेश एमालेको 23 सिट छ भने नेपाली काङ्ग्रेसको 22, जसपाको 16, जनमत पार्टीको 13, लोसपाको 9, माओवादी केन्द्रको 8, एकीकृत समाजवादीको 7, स्वतन्त्र 6 र 6 भने राप्रपाका नेपाल सङ्घीय समाजवादी र नागरिक उन्मुक्तिको 1-1 सिट रहेको छ। नेपाली काङ्ग्रेसका सांसद विश्वप्रकाश शर्माले नक्कली भुटानी शरणार्थी प्रकरणबाटै सरकारको जवाफ माग गरेका छन्। मंगलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै शर्माले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले अनुसन्धानको प्रक्रिया कहाँसम्म पुर्याएको हो भन्ने जवाफ दिनुपर्ने बताएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणबारे हामी सुसूचित हुन जरुरी छ। दोषीहरू कोही नछुटुन्, निर्दोष कोही नछुटुन् भनेर हामी सबै राजनीतिक दलहरूले भनेका नै छौँ, सबै सहमत नै छौँ। यसमा गृहमन्त्रीज्यूको भनाइ हामीले सुन्न पाएका छैनौँ। के कस्तो प्रकार अवस्था छ, निर्दोष फस्नु नहुने र दोषी उम्किन नहुने स्थिति बनाउनका लागि सरकारले के गतिविधि गरिरहेको छ, नक्कली भुटानी शरणार्थीको छानबिनको सन्दर्भमा सक्कली छानबिनको वस्तुस्थिति के छ भन्ने बारेमा जानकारी गराउन आवश्यक छ, उनले भनेका छन्। अब समाचारमा व्यावसायिक विश्राम।
विदेश जाने पर्खाइमा रहेका नेपाली कामदारहरूको लागि खुसीको खबर। कम्बोडियाको प्रतिष्ठित गिल कन्स्ट्रक्सन कम्पनीमा काम गर्ने सुवर्ण अवसर।
हेभी ड्राइभर, लाइट ड्राइभर 20 जना, मासिक तलब $1000। इलेक्ट्रिसियन 30 जना, मासिक तलब $850। वेल्डर 52 जना, मासिक तलब $800। पाइप फिटर 30 जना, मासिक तलब $750। प्लम्बर 30 जना, मासिक तलब $750। स्टोर किपर 8 जना, मासिक तलब $1000। वाल पेन्टर 25 जना, मासिक तलब $850। हेल्पर 70 जना, मासिक तलब 600 अमेरिकन डलर।
यस्तै ASC ship building private limited अस्ट्रेलियाको लागि
सुपरभाइजरको लागि मासिक तलब 3000 अमेरिकन डलर। 3G 4G MIG welder मासिक तलब $2000। स्टिल फिटर मासिक तलब 1800 अमेरिकन डलर। रिगर मासिक तलब $1500। इलेक्ट्रिसियन मासिक तलब $1800। प्लम्बर मासिक तलब $1700। ग्राइन्डर मासिक तलब $1400। हेल्परको लागि मासिक तलब 1400।
American dollar.
खाना र बस्ने व्यवस्था कम्पनीले दिनेछ।
VCR, VCNR कुनै किसिमको पासपोर्ट भए पनि जान मिल्ने। भिजा आए मात्रै पैसा तिर्नुपर्ने।
Snowdown Tours and Travels, license number U63040 WB2021 APC 247786। सम्पर्क नम्बर
9702071257, +91 8401739410।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course.
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
घर बनाउन।
आपकी दुकान भारत नेपालक शान सुरसन के नम्बर 1 दोकान। नम्बर 1 दोकान, नम्बर 1 दोकान।
स्वर्गीय गौरी बाबू के 75 वर्ष पुरान दुकान।
Shirting, suiting, salwar suit, Nepal uniform, bedsheet एवं सब प्रकारक कपडाको दोकान।
बनारसी साड़ी, कांजीवरम साड़ी, सिल्क साड़ी, सूती, बनारस, सूरत, कलकत्ता के फैंसी साड़ी सब एहिठाम उपलब्ध अछि।
पोशाक रेडीमेड, प्यान्ट सर्ट, बच्चा सबक कपड़ा, लहंगा, शेरवानी से उपलब्ध अछि। आपकी दुकान
सुरसंड, बिहार, भारत। संपर्क कृष्ण कुमार सरावगी, मोबाइल नंबर 9955540340। प्रकाश कुमार सरावगी, मोबाइल 9631152222।
जनकपुर स्टील एंड यूपीवीसी उद्योग जतऽ जर्मन टेक्नोलॉजी द्वारा आधुनिक डिजाइन के यूपीवीसी के झ्याल ढोका तथा पार्टीशन बनायल जाइत अछि। यूपीवीसी के झ्याल ढोका तथा पार्टीशन के विशेषता सब:
साउन्ड प्रुफ, आगि नै लागत, रंग रोगन नै करऽ पड़त, काठ सँ सस्ता, सरसफाई नै करऽ पड़त, वर्षो वर्ष धरि निश्चित देखऽ में आकर्षक लागत,
एसी चलेला सँ बिजली कम खपत होइत,
कीड़ा मकोड़ा नै लागत, टेर टार सेहो नै होइत, रौद वर्षा सँ किछ नै होत आ गर्मी ठंडी सँ किछ नै होइत। संपर्क स्थान भमरबुढ़ा चौक, राजीव पेट्रोल पंप के अगाडि, जनकपुर धाम 7, 9762716326, 9803036663, 9814025921।
समाचारमा स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले शुल्क तिर्न नसकेर विद्यार्थी मर्नुपर्ने अवस्था अन्त्य गर्न जरुरी रहेको बताएका छन्। मंगलबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री बस्नेतले यस्तो बताएका हुन्। उनले क्याम्पसको शुल्क तिर्न नसकेर मर्नुपर्ने बाध्यता अन्त्य गर्नुपर्ने कुरामा सरकार गम्भीर बन्नुपर्ने माग गरे। उनले शिक्षा समितिले पनि यसबारेमा आवश्यक कदम चाल्नुपर्नेमा जोड दिए। शुल्क तिर्न नसकेकै आधारमा कोही पनि विद्यार्थी मर्नु नपर्ने स्थिति सरकारबाट सृजना हुनुपर्छ, त्यो वातावरण सरकारले निर्माण गर्नुपर्छ उनले भनेका छन्। नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले समिति सञ्चालनका लागि आचार संहिता बनाउनु पर्ने बताएका छन्। मंगलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले समिति सचिव र सभापतिबीच छलफल भइसकेपछि समितिको बैठक बोलाइहाल्ने परम्परा रहेको भन्दै समितिको बैठक कति समय अघि बोलाउने र विषयवस्तुहरू कस्ता राख्ने भन्ने बारेमा आचार संहिता बनाएर अघि बढ्न जरुरी रहेको बताए। समितिको बैठक आकस्मिक समय बाहेक अन्य समयमा बोलाउन निश्चित समय अवधि तोक्नुपर्ने उनले बताए। समितिको विषयवस्तु छनौटको बारेमा पनि सोच्न जरुरी रहेको उनले बताए। समितिको बैठकमा प्रयोग हुने भाषाका सन्दर्भमा पनि आचार संहितामा राख्न आवश्यक रहेको उनले बताए। सांसद थापाले समितिमा विधेयकको छलफलका लागि पनि कार्यतालिका बनाएर अघि बढ्न सुझाव दिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले संसद र सरकार अरूले नै चलाउँदो रहेछ भन्ने अनुभूति आफूलाई भएको बताएका छन्। मंगलबार संघीय संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सिंहदरबारमा बसेको बैठकमा बोल्दै उनले आफूले मन्त्रीको रूपमा सो अनुभूति गरेको बताएका हुन्। मन्त्री किराँतीले मन्त्रीले अरूले नै चलाउने भएकाले आफूलाई भने सोकेसको मान्छे जस्तो भएर बस्नु परेको गुनासो समेत गरे। उनले पर्यटन क्षेत्रमा धेरै ऐन बदल्नु पर्ने आवश्यकता भएको उल्लेख गर्दै त्यसमा सहयोग गर्न संघीय संसद र सांसदहरूलाई आग्रह गरे। संसदमा बल दिए मात्रै आफूहरूले केही गर्न सक्ने अवस्था रहेको मन्त्री किराँतीको भनाइ थियो। मन्त्री किराँतीले हवाई उडानको सुरक्षाका लागि आवश्यक विधेयक तत्काल मन्त्री परिषदबाट पास गराएर संसदमा पेश गर्ने उल्लेख गर्दै त्यसलाई छिटो पास गरिदिन पनि सांसदहरूको ध्यानाकर्षण गराए। मन्त्री किराँतीले नेपाल जस्तो सानो देशका लागि धेरै विमानस्थलहरू आवश्यक नभएको तर्क समेत गरे। दार्चुलामा चट्याङ लागेर घाइते भएका 3 जनालाई हेलिकप्टर मार्फत उद्धार गरिएको छ। यार्सा सङ्कलन गर्न गएका उनीलाई 4 दिनपछि आज उनीहरूलाई नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरेको हो। ब्यास गाउँपालिका 2 हुमदुङ स्थित पाटनमा चट्याङ लागेर घाइते भएका दुहु गाउँपालिका 2 हिकिलका 18 वर्षीय महेश बडाल, पिपलचौरी बासपालकी 38 वर्षीय आनसिंह महरा र उनकी 33 वर्षीय श्रीमती मानमतीलाई नेपालगञ्ज पठाएको हो। शनिबार राति चट्याङ लागेर उनीहरू घाइते भएका थिए। जुम्लामा अटो दुर्घटना हुँदा एकजनाको निधन भएको छ भने 2 जना घाइते भएका छन्। विमानस्थलदेखि तातारासीको उर्थुतर्फ जाँदै गरेको क 1 ह 15 नम्बरको अटो दुर्घटना हुँदा चन्दननाथ नगरपालिका 10 गैरे गाउँका 42 वर्षीय मेघराज नेउपानेको निधन भएको प्रहरी नायब परीक्षक प्रहलाद कार्कीले बताए। पातारासी गाउँपालिका 3 का कृष्ण बोहरा र अटो चालक चन्दननाथ नगरपालिका 9 का गोविन्द सार्की घाइते भएका छन्। प्रहरीका अनुसार घाइतेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। स्रोत नखोलेको नगदसहित 2 जना पक्राउ परेका छन्। धनगढी उपमहानगरपालिका 4 उत्तरी बेहेडी चोकबाट स्रोत नखोलेको 41,000 नेपाली रुपैयाँ र 9 लाख भारतीय रुपैयाँ सहित 2 जनालाई सोमबार साँझ प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा सोही उपमहानगरपालिका 10 बस्ने 29 वर्षीय अक्षय राणा र सोही ठाउँ बस्ने 28 वर्षीय विजय राणा रहेका छन्। अस्थायी प्रहरी पोस्ट बस पार्कबाट खटिएको प्रहरीले सुदूरपश्चिम प्रदेश 01009 प 3805 नम्बरको मोटरसाइकलमा सवार उनीहरूलाई जाँच गर्ने क्रममा उक्त नगदसहित फेला पारी पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। काठमाडौँको बल्खु स्थित पप्पु महर्जनको टिनको टहरामा जुवा तास खेलिरहेको अवस्थामा 9 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सोही ठाउँ बस्ने सुन्दली सुनकोशी गाउँपालिका 2 घर भएका 25 वर्षीय रामबहादुर सिजाली लगायत रहेका छन्। विशेष सूचनाको आधारमा प्रहरी वृत्त कालीमाटीबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 52,500 रुपैयाँ र 16 बुक ताससहित पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। देशभर थप 21 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 1103 जनाको नमुना परीक्षण गर्दा 21 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। मंगलबार 24 जना संक्रमित निको भएका छन्। यो सँगै देशभर सक्रिय संक्रमितको संख्या 100 पुगेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि मृत्यु भएको छैन। अब अन्तर्राष्ट्रिय समाचार। नेपाली संघ एनआरएनएले मलेसियाका सचिव नारायण अधिकारी मलेसियाको हस्पिटालिटी क्षेत्रको सर्वश्रेष्ठ अवार्ड हापा अवार्डबाट सम्मानित भएका छन्। हालै मलेसियामा आयोजित एक कार्यक्रममा एनआरएनए सचिव अधिकारीलाई सम्मानित गरिएको हो। अधिकारीले मलेसियामा पर्यटन प्रबन्धन र हस्पिटालिटी क्षेत्रमा गरेको विशेष योगदानको कदर स्वरूप सम्मानित गरिएको जनाइएको छ। 2 दशकभन्दा लामो समयदेखि होटल तथा हस्पिटालिटी क्षेत्रमा आबद्ध अधिकारी यसअघि पनि यस्ता आधा दर्जनभन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कार तथा सम्मानद्वारा सम्मानित भइसकेका छन्।
18 वर्षीय बन्दुकधारीले युवकले सोमबार न्यू मेक्सिको गिर्जाघर बाहिर गोली हानेर 3 जनाको हत्या गरेका छन्। गोली लागेर 2 प्रहरी अधिकारीहरू सहित अन्य केही व्यक्तिहरू घाइते भएको अल जजिराले उल्लेख गरेको छ। गोली हान्ने ती युवकलाई प्रहरीले गोली हानी मारेको छ। अल जजिराका अनुसार न्यू मेक्सिको फार्मिङटनको आवासीय क्षेत्रमा सोमबार गोली हानाहान गर्ने किशोर बन्दुकधारीले 2 प्रहरी सहित धेरै व्यक्ति घाइते भएको प्रहरीले बताएको छ। सो घटनाबाट अन्य थुप्रै नागरिक पीडित भएको फार्मिङटन प्रहरीले फेसबुक मार्फत जानकारी दिँदै एकजना संदिग्धलाई घटनास्थलमै गोली हानी मारेको बताएको छ। यसैबीच फार्मिङटनमा भएको गोलीकाण्डपछि सहरभरका विद्यालयहरू बन्द गरिएको प्रहरीले जनाएको छ। बिहान 11 बजे गोली चलेको खबर आएपछि आसपासका विद्यालयमा विद्यार्थीहरूलाई विद्यालयमै सुरक्षित राखिएको थियो। सहरको प्रहरी विभागले फेसबुक पोस्टमा भनेको छ, कम्तीमा 3 जना सर्वसाधारणको हत्या भएको थियो र संदिग्धलाई मारिएको छ। घाइतेहरूको सान जुआन क्षेत्रीय मेडिकल सेन्टरमा उपचार भइरहेको छ। प्रहरीले मारिएका र घाइते भएकाहरूको नाम सार्वजनिक गरेको छैन। घटनाबारे विस्तृत विवरण पनि सार्वजनिक गरिएको छैन। गम्भीर अनुसन्धान भइरहेको मात्र उल्लेख गरिएको छ। हवस् त, जानकी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।